जटिल इन्डोक्राइन सिस्टमहरू भएकोले र त्यो चाहिँ फेर्न सक्ने स्थिति चाहिँ छैन। अब प्यान्क्रियाटिक तपाईँको चाहिँ ट्रान्सप्लान्टको कुराहरू चाहिँ छन्, प्रोसेसमा छन्, तर सक्सेसफुल चाहिँ भइसकेको छैन। अब के कति कारणले सक्सेसफुल हुँदैन भन्ने कुराहरू छन्, त्यसमा धेरै जटिल कुराहरू छन्। जस्तै मेनली त इन्डोक्राइनको कुराहरू छ, इन्डोक्राइन हर्मोनहरूको कुराहरू छ र त्यो धेरै फ्रेजाइल अर्गन पनि हो, मुटुहरू जस्तो किडनीहरू जस्तो सोलिड अर्गनहरू पनि होइन, धेरै फ्रेजाइल अर्गनहरू हो र यसलाई चाहिँ ट्रान्सप्लान्ट गर्ने अहिलेसम्म छैन, तर प्रोसेसमा पढ्न पाइन्छ, ट्रायलहरू भएछ। अब हेड ट्रान्सप्लान्टको कुरा नै कति जटिल छ होइन, हेड ट्रान्सप्लान्टको कुरा नै कति जटिल छ। र आजभोलि त मलाई लाग्छ अर्को जेनेरेसनमा चाहिँ धेरै चेन्ज हुन्छ मेडिसिनमा चाहिँ, मेडिसिनमा अर्को जेनेरेसनमा चाहिँ ड्रास्टिक चेन्जहरू हुन्छ, जुन चाहिँ हामीले इमर्जेन्सीमै जस्तै अब भनौँ न, इमर्जेन्सीमा हामी अहिले अब सिपिआर गर्छौँ होइन, मुटुलाई थिच्छौँ गर्छौँ। आजभोलि अब नयाँ नयाँ कुरा यस्तो आइसकेको छ कि मान्छे डेथ हुने बित्तिकै त्यसलाई चाहिँ नि पुरा म त्यसको बडी टेम्परेचर नै माइनसमा -4 जतिमा झारेर प्रिजर्भ गर्न सकिन्छ हेर्नुहोस् त्यसलाई, बुझ्नु भएन? उसको चाहिँ मेटाबोलिजम सबै रोकेर प्रिजर्भ गर्न सकिन्छ र उसको चाहिँ त्यो गरिसकेपछि उसमा भएको डिफेक्टहरू सबै रिपेयर गरेर फेरि चाहिँ नि स्लोली चाहिँ नि उसलाई वार्मअप गरेर फेरि लाइफ दिन सकिन्छ, जस्तै हाइबरनेसनमा जाने जस्तो कि त्यस्तो किसिमको टेक्नोलोजी पनि आइरहेछ। तर त्यो पनि अझै युएसको दुई चार संसारको दुई चारवटा इमर्जेन्सी वार्डमा सर्टेन ठाउँहरूमा अहिले पनि त्यो एक्सपेरिमेन्टल बेसिसमा मात्रै काम भइरहेको छ। जस्तै त्यो पनि धेरै एक्सिडेन्टमा त्यस्तो परेको त्यस्तै केसहरूको लागि मात्रै होइन, त्यो सर्टेन, किनभने यो अब मेडिकल लिगल कुराहरू पनि छ, सबैमा मेडिसिनमा मैले गर्न पाएँ भनेर सबैमा जे पाए त्यो एक्सपेरिमेन्ट पनि गर्न पाइँदैन होइन। त्यस कारणले चाहिँ नि त्यस्तो कुराहरू भयो। त्यसमा चाहिँ के छ, शरीरमा भएको रगतहरू सबै निकालेर, फ्लुइडहरू सबै निकालेर फेरि अर्को फ्लुइड राखेर होइन, बडी टेम्परेचर एकदम लो गरेर होइन, अनि त्यसलाई प्रिजर्भ, किनभने त्यो अरू ब्लडहरू त्यहाँ भइरह्यो भने त्यो क्रिस्टल हुन्छ, फेरि त्यसले चाहिँ स्वोलन हुन्छ र फेरि त्यसले ड्यामेज गर्ने भएकोले भित्रको त्यो सबै निकालेर अर्को त्यो क्रिस्टलाइज नहुने खालको सोल्युसन राखेर त्यसलाई टेम्परेचर पुरा डाउन गरेर, टेम्परेचर डाउन गरेपछि त अब मेटाबोलिजम त केही पनि हुने भएन, अनि त्यो चाहिँ शरीर चाहिँ बाँचिरहने भयो क्या। अब अस्ति नै फेरि भर्खरैको केस हो, तपाईँले थाहा पाउनुभयो होला, डेथ कतिखेर डेथ भएको कतिखेर एनाउन्स गर्ने भन्ने कुरामा पनि कन्ट्रोभर्सी आइरहेको छ। मरेको मान्छेहरूको पनि कति 6 घन्टा 8 घन्टा है कति घन्टापछि उसको ब्रेनको एनालाइसिस गर्दाखेरि उसको ब्रेनको कति भाग चाहिँ अझै नै एक्टिभ थियो अरे के, कति पर्सेन्ट, 80% कति पर्सेन्ट, उसको कति पर्सेन्ट मैले बिर्सेँ ठ्याक्कै, अझै नै एक्टिभ थियो। भनेपछि ब्रेन डेथ पनि कतिखेर एनाउन्स गर्ने भन्ने कुरा पनि अब हाम्रो जुन आज पढिरहेको छौँ, जसरी हामीले डेथ एनाउन्स गर्छौँ, त्यो रियलमा डेथ त भइसकेको हुँदो रहेछ भन्ने कुरा, त्यो पनि मेडिकल लिगल कुराहरू छ कि यहाँ कति दिन राख्ने के गर्ने। त्यही भएर हामी चाहिँ अब बिरामीको मान्छे ऊहरू अथवा बिरामीको मान्छे भनेर पनि भएन, मेरो लाइफ त मेरै लाइफ हो, मेरो बाबुआमाले त मरिस भन्न मलाई पाउँदैन, मेरो साथीले त मरिस भन्न पाउँदैन, मेरो लाइफ त मेरो लाइफ, बडा गाह्रो छ क्या। तर त्यो मात्रै भएर पनि हुँदैन, कस्ट म बाँचेर मेरो के हुन्छ, म कति चाहिँ प्रोडक्टिभ हुन्छु भन्ने कुराहरू पनि धेरै कुराहरू छ। तर प्यान्क्रियाजको ट्रान्सप्लान्ट चाहिँ नि अहिलेसम्म चाहिँ नि एक्सपेरिमेन्टल बेसिसमा छ, सक्सेसफुल भइसकेको छैन। त्यसका विभिन्न कारणहरू होलान्, अब त्यो त्यति डिपली मलाई पनि थाहा छैन।
Thank you for clarification. अरू भन्नुहोस्।
नमस्ते, मेरो नाम कृष्ण पौडेल हो। हामीले सुरुवात गरेको चिया चौतारी हामीले किन सुरुवात गर्यो भन्दाखेरि दुईजनाको बोलीले हामी 3 करोड नेपाली जुन पछाडि छन् उहाँहरूको बोली बोल्न सकौँ र उहाँहरूले खोजेको खोज एउटा बाटोमा पुग्न सकौँ भन्ने भएर हामीले यो सुरुवात गरेको छ। मलाई एउटा प्रश्न के गर्न मन लाग्यो भन्दाखेरि हजुर तिनवटा कन्ट्री चारवटा कन्ट्री घुमिसक्नु, उहाँको जुन सिस्टम छ, हेल्थको जुन सिस्टम छ त्यो बुझिसक्नुहुन्छ र हामीले पनि बुझिसकेको छौँ। यहाँबाट आएर एउटा डेभलप कन्ट्री र डेभलपिङ कन्ट्री र एउटा अन्डर डेभलप कन्ट्री पनि हामीसँग भइसक्यो, कम्पेयर भइसक्यो। सो हामीले गर्न खोजेको हाम्रो फोकस भनेको के हो भन्दाखेरि हामीले दिन खोजेको नेपाल आफ्नो कन्ट्रीलाई कहाँबाट एउटा सस्टेनेबल हेल्थ सिस्टम दिन सकिन्छ भनेर हाम्रो खोज गर्दै जाँदा आज हजुरलाई भेटियो छ। एउटा प्रश्न के गर्नु मन लाग्यो भन्दाखेरि हामी सबै यहाँ काममा छौँ, तर घरमा हाम्रो अवस्था कस्तो भएको छ भने एकजना काम गर्ने 10जना बसेर खानुपर्ने अवस्था भएको छ कि कन्ट्रीको सिचुएसनले गर्दाखेरि।
अनि त्यहाँबाट डेभलपिङ त भनी त केही नाम निशान केही भएको छैन। धुलो छ, मैलो छ, गन्ध छ, सबै थोक छ। बिमारीको भन्यो भने त्यहाँ डामाडोल छ अहिले बिमारको स्थिति। हेल्थ सिस्टम हेरौँ भने अब गभर्मेन्ट वाइज केही छैन, एउटा पानाडोल बाहेक अरू केही छैन तिनीहरूसँग। अब उहाँले रिफर गर्ने भनेको उसमा पब्लिक उसमा हो या प्राइभेट हस्पिटल हो। प्राइभेट हस्पिटलको हेर्ने हो भने एक दिनको जाँच मात्रै हेर्ने हो भने 10,000, उहाँले केही गर्नु हुन्न होइन। त्यो अवस्थामा अब हामीले फोकस, अब हामीलाई मेरो प्रश्न के हो भन्दाखेरि अर्डिनेरी पिपल जोसँग एकदम पैसाको अभाव या हामीले एकजनाले कमाएकोले 10जनाको उपचार गर्नु पर्ने अवस्था भएको हुनाले अब त्यसलाई रोक्ने कसरी भन्दा एउटा सिम्पल तरिकाले भन्नुपर्दा या सिम्पल तरिकाले सजेसन दिनुपर्दा उहाँहरूले आफ्नो हेल्थलाई त्यो अवस्थामा उहाँको धुलो मैलो र गन्धदेखि बचाउन कसरी सक्नुहुन्छ, एउटा सिम्पल अवस्थामा बताइदिनु पऱ्यो क्या।
होइन, सबभन्दा पहिलो कुरा तपाईँले सही कुरा भन्नुभयो कि के भने प्रिभेन्सन नै हो, होइन। अब प्रिभेन्सन गर्नु त अब हाम्रो अब नेपालमा प्रिभेन्टिभ मेडिसिनहरू पनि छन्, होइन, अब सक्सेसफुल छन्। जस्तै अब रोग नलागोस् भनेर चाहिँ नि अब भनौँ न प्रिभेन्टिभ एस्पेक्ट पनि निकै जरुरी छ, होइन। त्यो प्रिभेन्टिभ एस्पेक्ट चाहिँ नि अब जस्तै अब त्यसमा अब जस्तै अहिले धरानमा पूर्वतिर डेङ्गु फैलिरहेछ, होइन। अब डेङ्गुको लागि अब त्यो भनौँ न जेनरल कुराहरू नै म तपाईँलाई के भने म मार्सल आइल्यान्डको पहिलोचोटि काम गर्न म जाँदाखेरि पहिलोचोटि म त्यहाँ दुईचोटि गएँ। पहिलोचोटि म त्यहाँ चाहिँ 177 हेल्थ केयर प्रोजेक्ट भनेको चाहिँ नि त्यहाँको चाहिँ नि एनिवेट्याक अटोलमा म काम गर्न गएँ। मार्सल आइल्यान्ड सानसानो सानसानो टापुहरू मिलेर बनेको देश हो। अनि त्यहाँको पनि त्यहाँबाट झन्डै 3 घन्टा 4 घन्टाको फ्लाइट एक ठाउँमा रोक्थ्यो क्वाजिल्यान्डमा, त्यहाँ रिफिल गर्थ्यो। त्यहाँबाट फेरि म एनिवेट्याक पुग्दाखेरि झन्डै झन्डै 4 घन्टा लाग्थ्यो। त्यो पेसिफिक ओसनमा उडाएछ उडाएछ त्यहाँ जान्थेँ म। पहिलोचोटि जाँदाखेरि त्यहाँ म, मेरो श्रीमती र म कान्छी छोरीसँगै गएको थिएँ। हामी पहिलोचोटि जाँदाखेरि त्यहाँ 4जना डाक्टर आएको मार्सल आइल्यान्डले 4वटा न्युक्लियर एफेक्टेड आइल्यान्डमा पहिलोचोटि त्यो 4वटा एटोलमा फर्स्ट रेजिडेन्सियल डक्टर भएर डक्टर राजेश चाहिँ नि एनिवेटाक गएको हेर्नुहोस् है, जुन ठाउँमा चाहिँ नि हाइड्रोजन बमहरू पड्काइएका ठाउँहरू, जसले चाहिँ नि त्यहाँ न्युक्लियर इफेक्ट भएर त्यहाँ मान्छेहरू त्यो क्लिनअप गर्यो भन्छ युएसले, होइन। धेरै रिमोट ठाउँमा त्यहाँ गएपछि मलाई त नेपाल के रिमोट जस्तो लाग्थ्यो कि, नेपालमा त पहाड छ, हिमाल छ, मान्छे त हिँडेर पनि आउँछ हौ जस्तो लाग्ने। त्यहाँ त कहाँ जाने, बोट पनि छैन, केही पनि छैन, कता हिँड्नु कता हिँड्नु, यत्रो आइल्यान्ड छ, हिँडेर एक घन्टा पनि लाग्दैन, वारिपारी गर्छु, कहाँ हिँड्ने त्यहाँ त केही आउँदैन आउँदैन। तर नेपालभन्दा नि ज्यादै रिमोट लाग्ने। म त्यहाँ पहिलोचोटि जाँदाखेरि न इन्टरनेट थियो, न टेलिफोन थियो, न टिभी आउँथ्यो। एउटाले भन्थ्यो त्यहाँ मलाई रेडियो के अरे अस्ट्रेलिया समाउँछ भने मैले चाइनिज रेडियो कताबाट बाटोबाट किनेर लगेको थिएँ, कहिले मेरो रेडियोमा चाहिँ त्यो रेडियो अस्ट्रेलिया पनि समाएन है। त्यस्तो ठाउँमा गएर म पहिलोचोटि बसेँ। म मेरो कान्छी छोरी र श्रीमतीलाई लिएर गएको थिएँ। र त्यस्तो ठाउँमा म गएर त्यहाँ बस्दाखेरि त्यहाँ मैले सबै दाँत उखाल्नु पनि पर्थ्यो, बच्चा जन्माउनु पर्थ्यो, किन म एउटा डाक्टर हो, होइन। र त्यहाँ चाहिँ म कस्तो भने first residential doctor for that place ever. मभन्दा पहिले त्यहाँ डाक्टरहरू गए, वार टाइममा युएसको डाक्टरहरू गए, तर तिनीहरू कस्तो भने जाने, एक हप्ता बस्ने, अर्को फ्लाइटबाट फर्केर आउने। म त त्यहाँ काम गरेर त्यहाँ बसेँ, म 6 महिना जति बसेँ। 6 महिनालाई गएको, फ्लाइट स्लाइट गरेर फेरि 7 महिना बसेँ फर्क्दाखेरि, होइन। अनि त्यहाँनिर धेरै स्किन डिजिज, होइन, डायबिटिज, मार्सल आइल्यान्डको डायबिटिजको population officially 40% population diabetes, officially, unofficially त थाहा छैन है, अझै धेरै होला त्यो। अब उनीहरूले अब त्यसको कारणहरू विभिन्न भन्छन्, अब न्युक्लियरको कुराहरू गर्छन्, अब उनीहरूको लाइफस्टाइल पहिलेको भन्दा फरक भयो। पहिले अब बोटमा रो गरेर गएर अब माछा मार्थे, एक्सर्साइज हुन्थ्यो, होइन। अनि अब त अब त्यो USDA, US department of एग्रिकल्चरले can फुडहरू पठाउने, अब त्यो छ। अब किन माछा मार्नु जाने, माछा मार्नु पनि त्यो पेट्रोल त्यो डिजल सिजल आयो भने जान्थे, नभए माछा पनि नमार्ने, त्यही क्यान फुडहरू खायो बस्यो भनेपछि उनीहरूको लाइफस्टाइल चेन्ज भयो, डायबिटिज भयो। तर त्यो ठाउँमा बस्दाखेरि स्किन डिजिजहरू थुप्रै देख्ने कि मैले। अब त्यहाँ माथि स्किन डिजिजमा, अनि त्यहाँ हेर्नुहोस् रनिङ वाटर छैन, त्यहाँ रेन वाटरमा डिपेन्डेन्ट हो, टिभी छैन, इन्टरनेट छैन, मोबाइल सोबाइल केही पनि छैन, टिभी आउँदैन, न्युज त केही पनि आउँदैन। सद्दाम हुसेनलाई समाते बेला म त्यहाँ थिएँ, हेर्नुहोस् है, मलाई याद छ, सद्दाम हुसेनलाई समात्यो भनेर मैले त्यहाँ 1-1.5 महिना कति पछि मैले त्यहाँ थाहा पाएको। कसरी थाहा पाएको भने क्यापिटलबाट मैले त्यो औषधि बेला बेला त्यो प्लेन आउँदाखेरि खानेकुराहरू आलुहरू के के मगाउँथेँ, अनि त्यो न्युज पेपरले ऱ्याप गरेर के पठाएको थियो, त्यो न्युज पेपर पढेर चाहिँ त्यही पढ्थेँ, अब त्यहाँ केही सुविधा थिएन। त्यो पढ्दाखेरि मैले सद्दाम हुसेनलाई त्यो समात्यो दारी भएको फोटो मैले त्यहाँ देखेँ होइन। त्यस्तो ठाउँमा मैले 7 महिना काम गरेँ। तर मैले त्यहाँ के भन्नु खोजेँ, तपाईँको प्रिभेन्टिभ एक्सपेक्ट के भन्नु खोजेँ, त्यहाँनिर मलाई के भने के औषधि पठाउने, के गर्ने, कसो गर्ने, स्किन डिजिजहरू यति धेरै स्किन डिजिजहरू है। अब त्यो माथिबाट जति एन्टी फङ्गल त्यो औषधि लगायो भने के गर्ने, पानी छैन, नुहाउने साबुन छैन, पानी पठाउनु पऱ्यो, साबुन पठाउनु पऱ्यो नि। त्यो माथिबाट त्यो औषधि लगाएर त के निको हुन्थ्यो? अब त्यो मतलब जेनरल बेसिक निड्सहरू मान्छेको पुरा हुँदै गएपछि यो जुन इन्फेक्सियस डिजिजहरू हो नि, त्यो बिस्तारै आफै कम हुँदै जान्छ। जस्तै नेपालमा भएको डायरिया होइन, मालन्युट्रिसन होइन, यस्ता कुराहरू नेपालमा हाम्रो बेसिक निड्सहरू, हाम्रो राम्रो घर, खानेपानी राम्रो, खाना राम्रो, स्वस्थ खानेकुराहरू भएपछि त्यो कुराहरू बिस्तारै बिस्तारै आफै कम हुँदै जान्छ। त्यो प्रिभेन्टिभ एस्पेक्ट हो।
मैले भन्न खोजेको त्यही हो कि के अरे,
अनि मैले त्यहाँ साबुन पठाइदिएँ भनेको थिएँ कि अब त्यो एन्टी फङ्गल ओइन्टमेन्ट मगाएर त्यो मैले कति हो त्यो फोहोर माथि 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 त्यो थुपारेर त निको हुँदैन, अब सफा गरेर निको होला, फेरि जस्तो हो त्यस्तै हो। अनि त्यहाँ रनिङ वाटर छैन, मान्छे सबै चाहिँ रेन वाटरमा निर्भर हो, ठुल्ठुलो टङ्कीहरू थियो। अब त्यो पानी न समुद्रको पानीले नुहाउनु मिल्दैन, स्थिति त्यस्तो स्थितिमा थियो क्या त्यहाँनिर। त्यो एनिवेटाक एटोलको 33वटा आइल्यान्ड थियो, हेर्नुहोस् है, 33वटा आइल्यान्ड, 33वटा आइल्यान्डमा जम्मा एउटा आइल्यान्ड चाहिँ रेजिडेन्सियल थियो, जुन चाहिँ एनिवेटाक, जहाँ चाहिँ मान्छे बस्थ्यो हामी। बाँकी 32वटा आइल्यान्ड चाहिँ नि एम्प्टी थियो। अब म त्यो बेलामा सम्झेँ, म केटाकेटी हुँदाखेरि अथवा पछि क्या वीरेन्द्रले त कहाँ आइल्यान्ड छ अरे भन्थ्यो कि, केटाकेटीमा सुन्थ्यो नि राजा महाराजाले आइल्यान्ड किनेका छन् भनेर। म यसो भन्थेँ, मलाई त्यो आइल्यान्ड फ्रीमा दियो भने लिन्न जस्तो लाग्थ्यो मलाई, त्यो सम्झिन्थेँ कि मैले। भने मतलब त्यति त्यहाँ चाहिँ नि। अनि अरू आइल्यान्डमा त सबै त्यो न्युक्लियरले गर्दा त्यो रुत्रिक भन्ने आइल्यान्डमा त त्यो त्यहाँ ठुलो डोम छ, सिमेन्टको डोम, 1972मा त्यो एनिवेटाकको 2 फिट सोइल चाहिँ नि त्यहाँबाट स्क्रैप गरेर अमेरिकनहरूले त्यहाँ लगेर त्यो रेडिएसन मेटेरियल त्यहाँ गाडेको छ। ठुलो डोम छ, मसँग फोटो पनि छ है। त्यहाँ माथि पनि म गएँ, एउटा जापानिज आएको थियो, रेडिएसनको त्यो उसको पिएचडी थियो, अनि उसले बोट सोट मगाएको थियो। अनि म त्यहाँको एउटा काउन्सिल म्यान र त्यो जापानिज र त्यो काउन्सिल म्यानको श्रीमती, म त्यो बोट त्यो आइल्यान्डहरू घुमेँ। त्यो आइल्यान्डमा चाहिँ नो इन्ट्री लेखेको थियो, तर पनि त्यहाँ गइयो के हो, अब अहिलेसम्म बाँचिया छ, रेडिएसन त्यस्तो भएको छैन। तर त्यो हाइड्रोजन बमले त्यो इफेक्ट गरेको त्यो सोइल लगेर त्यहाँ गाडेको ठाउँ हो त्यो।
मैले राख्न खोजेको प्रश्न के थियो भन्दाखेरि, प्राइभेट हस्पिटलमा जाँदाखेरि अब हजुरलाई चाहे त्यो डिजिज एउटा के भन्छ ड्रिङ्किङ वाटरले एउटा होइन पल्युटेड वाटरले आएको या खानेकुराले आएको भनेर कसैले पनि भन्दैन। उहाँ प्राइभेटमा के हुन्छ भन्दाखेरि हजुरलाई यो बिमारी लागेको छ, हजुर उहाँ फल्ना दिन आउनु, मेरो क्लिनिकमा आउनुहोस् या मेरो हस्पिटलमा आउनुहोस् भन्यो। अनि उहाँलाई क्युरिङको माध्यम भन्ने कुरो बताउँदा पनि बताइँदैन, किनभने नेक्स्ट टाइम ऊ स्वस्थ भएर बस्छ। प्राइभेटको यो छ लुटचाल पुरै होइन, त्यो एकदम भयो। अब सरकारीमा हामी पठाउँ भन्यो भने एकजना हेल्थ एसिस्टेन्ट हुन्छ जुन बिचरा नर्सभन्दा ऊ हुन्छ, उहाँलाई त्यो कुरा थाहा हुँदैन। अब हामीसँग माध्यम के त जनतालाई उ पुऱ्याउने भन्दा हो त्यही भन्न खोजेको। हजुर आज हामी माध्यम बन्न खोजिरहेको छौँ कि एउटा उहाँहरूलाई कुरा पुऱ्याइदिनु पऱ्यो कि उहाँहरूलाई लुटतन्त्रबाट पनि बचाइदिनु पऱ्यो र उहाँलाई स्वस्थ पनि राखिदिनु पऱ्यो। मैले त्यही भन्न खोजेको एउटा सिम्पल वेबाट भन्दाखेरि उहाँलाई भनिदिनु पऱ्यो कि हजुरले खाएको पानी जुन छ त्यो पल्युटेड थियो, फिल्टर गरेर खानु।
होइन अब
हामीलाई उहाँ त्यस्तो भन्ने व्यक्ति चाहिएको के होइन कि फल्ना दिन आइज, यो क्लिनिकमा आइज भनेर अनि 10,000को बिल दिएर पठाइयो, औषधि खानुपर्छ भनियो, त्यहाँबाट फेरि 10 दिन पछाडि जाँदा त ऊ मान्छे जस्ताको तस्तै छ, किनभने उसको पानी पल्युटेड छ। उहाँलाई भनिदिनु पर्थ्यो नि त्यो पानी पल्युटेड छ भने के थाहा एउटा भन्छ हो त्यही भन्न खोजेको मैले।
होइन समस्या के छ कि लास्टमा क्यापिटलकै समस्या छ। हेर्नुहोस्, क्यापिटलकै समस्या छ।
हो त्यही।
लास्टमा के छ भने त्यो व्यक्तिलाई डायरिया लिएर आयो, पल्युटेड खाना खायो अथवा पल्युटेड पानी पियो। अब त्यो बेसिक निड जुन छ, उसले चाहिँ शुद्ध खाना पानी खान पाउने अधिकार, उसले शुद्ध खाना पाउने अधिकार त हाम्रो अब उसमा पनि लेखा होला, संविधानैमा लेखा होला। अब सहरमा बसेको मान्छेहरूको त छैन, त्यो गाउँमा छ। समस्या के छ कि तपाईँको त्यो बिरामीलाई क्यापिटलमा पनि उसलाई प्यारासिटामोल 10 रुपियाँको किनेर खान सस्तो छ, फिल्टर 2-4 हजारको किनेर राख्न गाह्रो छ। फिल्टर पनि कहाँ त्यति सजिलो छ र भनेर त्यसले कहाँ किन्छ र? उसँग त्यति आम्दानी, त्यति क्रय शक्ति। फिल्टर भन्नाले अब भन्नु होला अब गाउँमै बनाएको भैला ल्या, ऊ गर ऊ गर भन्नु होला, त्यो प्र्याक्टिकल कति छ, आफै गरे कि बनाइदिनु पर्यो, त्यसको सस्टेनेबिलिटी कति छ, त्यो एकचोटि बनाएर त्यो फेरि त्यो गर्छ, त्यो प्र्याक्टिकली उसले बनाउन सक्छ कि सक्दैन, युज गर्छ कि गर्दैन, त्यो युज गरेर त्यसबाट कति पानी आउँछ, त्यो सबैलाई सफिसियन्ट छ कि छैन, धेरै कुराहरू छन्। मेरो विचारमा चाहिँ नि यी हामी अब ठुल्ठुलो कुराहरू त गरिरहेछौँ होइन, अब राम्रै हो ठुलो कुरो गर्नु, सपना देखाउनु, नराम्रो कुरा त त्यसलाई म भन्दिनँ। अब प्राइभेट र उसले प्राइभेटले सबै नराम्रै गरिरहेछ पनि म भन्दिनँ, किनभने प्राइभेट नभइदिए भए सरकारले गर्न सक्ने स्थिति पनि छैन, त्यति क्यापिटल पनि छैन।
कसैको गाडी कसैको गाडी कियाको
तर प्राइभेटलाई चाहिँ नि तपाईँको एउटा सर्टेन रुल्स र रेगुलेसनमा राखेर चाहिने त्यो काम चाहिने उसलाई त्यो सुविधाहरू दिन।
कियाको गाडी त्यहाँनिर
फेरि त्यसमा के छ कि फेरि अब यो क्यापिटल जब खाइ पाइ आइरहेको कमाइरहेको व्यक्तिहरूलाई अब कसैको पनि अब त्यो भाग खोसिँदाखेरि त्यसको विरोध हुन्छ, हेर्नुहोस्, तपाईँको घरमा पनि हुन्छ, देशमा पनि हुन्छ, र अन्तर्राष्ट्रिय जगतमा एउटा देशदेखि अर्को देशको बिचमा पनि हुन्छ। त्यस कारणले चाहिँ नि हामीले सकेसम्म अब मेन कुरा चाहिँ बेसिक निड्स र हाम्रो क्रय शक्ति बढाउने बित्तिकै जुन कम्युनिकेबल डिजिजहरू छ त्यो त कम हुन्छ। तर तपाईँले भने जस्तै अर्को कुरा के छ कि हाम्रो क्रय शक्ति बढ्दै जाँदाखेरि फेरि अर्को नन कम्युनिकेबल डिजिजहरूको कुराहरू पनि बढ्दै जान्छ। जुन आजभोलिको हाम्रो लाइफस्टाइल जुन हामी पहिलेभन्दा त बढाएको छ नि हाम्रो, होइन, हाम्रो उमेरै बढाएको छ। म केटाकेटी हुँदा 40 वर्ष एभरेज उमेर भन्थ्यो, अहिले 70 कति पुगिसकेको छ। अब बुढेसकाल हुँदै जाँदाखेरि हृदयको रोग, किडनीको रोग, कलेजोका रोगहरू बढ्ता छन्, होइन। अब त्यसै गरी अब कस्तो भने यो चुरोट खानु नराम्रो भन्ने कुरा कसलाई थाहा छैन? के खाने चुरोटको फ्याक्ट्री राखिरहेको छ, फ्याक्ट्री बन्द गर्दै भएन।
अल्कोहल।
क्यापिटल त फाइटर प्लेन बन्दुक बनाउन के काम छ? एउटा जेनरल मेरो व्यक्तिगत कुरा के, आखिर त्यसले कस्तो गोलीले त कसैलाई मार्नको लागि बनायो नि, आज नपड्केला 100 वर्षपछि पड्केला, त पड्किन्छ नि एक दिन, कसैको ज्यानै नजाने हो त्यो कुरा त। तर समस्या के छ कि संसारै हामी यसै गरी नै चलेका छौँ कि संसारमा। अब त्यो सबै कुरा चेन्ज गर्ने शक्ति मेरो छैन, म त्यो पोजिसनमा छैन। बिल गेट्स संसारको आज यति धेरै धनी मान्छे भएको छन्, उनले कम्प्युटरको जगतमा यत्रो ठुलो नयाँ कुराहरू ल्याए, तर बिल गेट्सको कुरा गर्दा बिल गेट्स बिल गेट्स कसरी भयो भन्ने कुरा कथा पढ्नुभएको छ भने बिल गेट्स जस्ता त थुप्रै छन् यो संसारमा। बिल गेट्स त्यो समयमा त्यो ठाउँमा ठ्याक्कै पुग्यो, होइन? उसको को अन्टीको साथीको घरमा जाँदाखेरि त्यहाँ एउटा पुरानो कम्प्युटर राखेको थियो, त्यो देख्यो, ऊ उसको अन्टीको साथी कुन त्यस्तै कम्प्युटरमा काम गर्थिन्, त्यसरी उसको लिङ्क भयो, उसले त्यो ठाउँ पायो, क्लिक भयो अनि भयो। नत्र बिल गेट्स जस्ता ट्यालेन्ट मान्छे त अरू पनि छन् होला नि यो संसारमा, तर बिल गेट्स बिल गेट्स भयो, किनकि उसले आफै भनेको छ त्यो ठाउँमा सायद त्यो दिन ऊ अन्टीसँग अन्टीको साथी कहाँ नगएको भए ऊ बिल गेट्स हुन्थेन। त्यो दिन ठ्याक्कै त्यहाँ पुग्यो, त्यो ठाउँमा पुग्यो, उसको त्यो ट्यालेन्सी थियो। मान्छेसँग ट्यालेन्सी मात्रै भएर पनि हुँदैन रहेछ, गर्न सक्ने क्षमता मात्रै भएर पनि हुँदैन रहेछ। तपाईँलाई नेपालै चेन्ज गर्ने क्षमता होला तपाईँसँग, तपाईँको सोच त्यस्तो होला, तपाईँको इनर्जी त्यस्तो होला, युवा मान्छे हुन्छ सबै गरौँ जस्तो लाग्यो होला, तर के गर्नु त तपाईँ?
तपाईँलाई त्यो गर्नलाई धेरै कुराहरू चाहिन्छ। तपाईँको सोच राम्रो भए पनि तपाईँलाई रिसोर्स चाहियो, तपाईँलाई त्यो शक्ति पनि चाहियो तपाईँले गर्न सक्ने, तपाईँका विरोधीहरू होला होइन, तपाईँको त्यो सबै कुरा त। अनि त्यो अब सर्टेन सर्टेन ठाउँमा अब त्यस्ता व्यक्तिहरू सबै मिलाएर कोही व्यक्ति दुई चारवटा व्यक्तिहरूले अब आएर गर्न सक्नेहरू होलान्, यो संसारमा अब दुई चारवटा व्यक्ति त्यस्ता जन्मेला, तर तिनीहरूलाई मात्रै हेरेर हुँदैन कि इन जेनरल अब हामीले गर्न सक्ने कुराहरू मेरो हिसाबले अब मैले देश त चेन्ज गर्न सक्दिनँ, म नेपालमा गएर अहिले काम गर्न पनि सक्दिनँ, मैले अल्खोरमा बसेर जुन काम गरिरहेको छु नि त्यही म अनेस्टी साथ त्यति मात्रै गरे पनि मलाई पुग्छ के। मैले त्यही ठाउँमा मैले त्यति राम्रो मेरो नाम पनि राजेश पौडेल भनेर भोलि स्ट्याचु बनोस् भन्ने चाहना पनि ए लेभल हुँदो रहेछ। हेर्नु, मेरो त्यो लेभल पनि गइसक्यो। म भोलि एउटा हुन्छ नि केटाकेटीमा ठुलो भएपछि नाम कमाऊ, मेरो स्ट्याचु यहाँ होस् वहाँ होस्, त्यो लेभल पनि मेरो, मलाई त्यो चाहना पनि छैन। मान्छेलाई के छ, मेरो काम गरौँ होइन, मैले भित्रबाट त्यो काम पनि म खुसी हुनको लागि, आखिर त म खुसी भयो भने अरू खुसी भइहाल्छ नि होइन। मैले कुनै बिरामीलाई राम्रो गरेँ भने त्यो रेसिप्रोकल आउने कुराहरू हुन्। त्यस कारणले अब तपाईँले भने जस्तो कामहरू नेपालमा नभएका होइनन्, सबै छन्। प्रिभेन्टिभ मेडिसिन छ, त्यत्रो स्वास्थ्य मन्त्रालय छ, त्यत्रो अब म हेल्थ असिस्टेन्टदेखि यो मेडिकल फिल्डमा लागेको भएर धेरै गरिने कामहरू हामी गाउँ गाउँमा गएर खाल्डे चर्पी पनि मैले पनि खनेर पाल्पामा बनाएको, मैले पाल्पामा जागिर खाएँ होइन, कहाँ कहाँ गएर के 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 गरियो, अब त्यो खाल्डे चर्पी कहाँ गए, कहाँ बगाए, कति बर्सात आयो, के भयो होइन, गर्नेहरूले गरिरहेछन्। अब डेङ्गुको अब महामारी भयो, के के गरिरहेछन् अहिले होइन। तर अब लास्टमा फेरि आएर सबै कुराहरू रिसोर्सेस, क्यापिटल, म्यानेजर, तपाईँले भनेको कुरा सही हो। जुन नराम्रो कुराहरू जुन भइरहेछ देशमा, त्यो कुराहरूलाई चाहिँ नि हामीले चाहिँ नि रोक्न सक्ने चाहिँ नि हामी युवाहरूले भन्ने जुन अहिले तपाईँले राख्नु भएको छ यो कुरा तपाईँले कस्तो हुन्छ नि यो टिचिङ भन्ने कुरा, जस्तै सेक्स एजुकेसनको कुराहरूको कुरा छ नि, हाम्रो आजभोलि नेपालमा सेक्स एजुकेसन स्कुलमा कति क्लासदेखि पढाउने भन्ने कुरामा ठुलो डिबेट भएको छ। 8 क्लासमा हाई स्कुलमा पढाउने कि प्राइमेरी स्कुलमा पढाउने कि होइन कलेजमा पढाउने कि सेक्स एजुकेसनको बारेमा होइन, त्यो डिबेटेबल विषय भएको छ के गर्ने भन्ने कुरा। तर त्यो खास के रहेछ भने सेक्स एजुकेसन त्यो छात्रालाई मात्रै पढाउने रहेनछ के। 5 क्लासको विद्यार्थीलाई महिनावारीको बारेमा पढायो अरे स्कुलमा भने त्यो 5 क्लासको विद्यार्थीले लाई मात्रै पढाएको होइन, त्यसले गएर घर जान्छ, आफ्नो आमासँग कुरा गर्छ, दिदीसँग कुरा गर्छ, अनि आमाले त्यसमा सोच राख्छ के रहेछ भन्नुहुन्छ, उसलाई एक्साइटमेन्ट हुन्छ, मतलब उसलाई क्युरियोसिटी हुन्छ, उसले हेर्छ। त्यसरी चाहिने नलेजहरू त्यसरी फैलिने हो। त्यो पढाइ बच्चालाई मात्रै पढाइ होइन, त्यो समाजलाई नै पढाइरहेको छ, त्यो साथीसँग कुरा गर्छ। अब त्यसको त्यो तरिकाले चाहिँ नि अब जस्तै हामीले धेरै कुराहरू यत्रो तपाईँले गर्नुहुन्छ, यत्रो कुराहरू गरियो होइन, दुईजना बसेर चिया खाँदा पनि यस्तो कुरा भन्थ्यो, यसले यस्तो भन्थ्यो, यो ठिक हो बेठिक होइन भन्ने यो एनालाइसिसहरू भइरहन्छ। मैले भनेको कुराहरू सबै ठिकै हुन् भन्ने पनि होइन, होइन, सबैले आफ्नो किसिमले एनालाइसिस गरेर आउँछन्। यसै गरी मन्थन हुँदै अब राम्रो चिजहरू सायद विकास यसै गरी नै हुने हो कि मलाई थाहा छैन।
यसो चाहिँ भन्न पाइएन सर, यसो चाहिँ भन्न पाइएन।
होइन, यसै गरी विकास हुने होइन र?
ओहो, मलाई थाहा छैन सर, भन्न पाइएन।
होइन, मतलब अब यसै गरी विकास हुने हो कि सायद यसै गरी नै होला। अब मलाई होइन, मलाई थाहा छैन भनेको अर्थ के भने डेभलप कन्ट्रिजहरू अब हामी जस्तो यस्तो ऊहरूबाट धेरै पहिले उनीहरू निस्किसकेको, तर हाम्रो एउटा के अपर्च्युनिटी आएको छ भने अहिलेको समयमा यो ग्लोबलाइजेसनमा संसारभरिको कुरा थाहा पाएर हामीले डेभलप गर्दैछौँ क्या। त्यो एउटा भेरी भेरी प्लस पोइन्ट हो। किनकि अमेरिका जतिखेर डेभलप भयो त्यसलाई अमेरिकाको नेपालको बारेमा थाहा थिएन के भइरहेछ भन्ने कुरा। अहिले त हामीलाई थाहा छ नि सिमिलर का किसिमले विकास गर्ने, त्यो यस्तो छ उस्तो छ भन्ने कुरा छ। ब्ल्याक होलको जमाना आइसक्यो होइन। अब त्यो कुरा चाहिँ लाग्छ होइन, मतलब भन्न खोजे यसै गरी नै विकास हुने हो कि अब
विकास हुनेछ।
हुने भए सही।
बिस्तारै सुध्रिँदै जान्छ।
अब मेरो पालोमा अरूको पालोमा त्यो अब मलाई थाहा छैन। अब जे जति भइरहेछ सकेसम्म आफ्नै आँखाले हेर्न पाए होइन, त्यो राम्रो हो। इच्छा त सबैको हो, भएको राम्रो हो, त्यो आशा गर्नु राम्रो हो होइन। अब सफल हुनु असफल हुनु आफ्नो ठाउँमा छ, लागिरहनुपर्छ। लगेर हो अन्नाभाइ भन्थ्यो होला नि।
जस्तो यो